क्रिसमसको अवसरमा तपाईहरू सम्पूर्णलाई म क्रिसमसको शुभकामना दिन चाहन्छु। र यो एउटा खुसीको कुरा हो कि एउटा धर्मको प्रवर्तक, महान धर्मको एउटा प्रवर्तकको आज जन्मदिन हो र त्यो मानव इतिहासको एउटा महत्त्वपूर्ण घटना हो जस्तो मलाई लाग्छ। क्रिस्चियनिटी एउटा महान धर्म हो र यसले संसारभरि नै एउटा शान्तिको शिक्षा दिएको छ र यसका धेरै ठुलो सङ्ख्यामा यसका अनुयायीहरू छन्। र नेपालमा तपाईँहरू सबैलाई म आजको यस पुनित दिनमा, पवित्र दिनमा तपाईँहरूलाई म यसको शुभकामना दिन चाहन्छु। र संसारको कुनै पनि धर्मले अशान्ति सिकाउँदैन। हरेक धर्मले आपसी भाइचारा, प्रेम र सद्भाव सिकाउँछ। र क्रिस्चियनिटी एउटा यस्तो धर्म हो जसले कहिले पनि शत्रुतामा विश्वास गर्दैन, वैरभावमा विश्वास गर्दैन र यो एउटा पिसफुल रिलिजन हो, शान्तिपूर्ण धर्म हो। र यसका टिचिङ्सहरू, यसका शिक्षाहरू धेरै महत्त्वपूर्ण छन्। हामीले यसबाट सिक्नुपर्ने, आत्मसात गर्नुपर्ने धेरै कुराहरू छन् र नेपाली समाजले पनि यसबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र संसारमा जस्तो नेपाल एउटा प्राचीन सभ्यता र संस्कृतिको देश हो, ठुल्ठुला सभ्यताको यो केन्द्र हो र त्यसमा हामीले के सिकेका छौँ भने कि हरेक धर्मलाई हामीले सम्मान गर्नुपर्दछ, हरेक धर्मका शिक्षाहरूलाई हामीले सम्मान गर्नुपर्दछ। र एउटै कुरा हामीले के बुझ्नुपर्छ भने कसैलाई धर्मको आधारमा कुनै पनि भेदभाव हुनु हुँदैन। हामी एउटा लोकतन्त्रमा छौँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने discrimination and democracy cannot go together. भेदभाव र लोकतन्त्र सँगै जानै सक्दैन र धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा गरिने कुनै पनि भेदभाव त्यो स्वीकार योग्य हुन सक्दैन। र लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त हो, मानव अधिकारको आधारभूत सिद्धान्त हो, हाम्रो संविधानको यो आधारभूत सिद्धान्त हो कि हरेक नागरिकलाई राइट टु रिलिजन, हरेक नागरिकलाई आफ्नो धर्मको, आफ्नो संस्कृतिको अधिकार छ र धर्मको अधिकारबाट हरेकलाई आफ्नो उपासना पद्धति, कस्तो किसिमको धर्म मान्ने, त्यो हरेकलाई त्यो स्वतन्त्रता छ, त्यो अधिकार छ। त्यो संविधानले नै त्यसको ग्यारेन्टी गरेको छ। त्यसकारण हरेकले आफ्नो धर्म मान्नुपर्छ, मान्न पाउनै पर्छ र त्यसमा कुनै पनि किसिमको भेदभाव, कुनै पनि किसिमको अवरोध हुनु हुँदैन। धार्मिक स्वतन्त्रता मानव अधिकारको एउटा आधारभूत तत्त्व हो, लोकतन्त्रको आधारभूत तत्त्व हो। हामीले एउटा धर्मनिरपेक्षतामा आधारित संविधान स्वीकार गरेका छौँ। धर्मनिरपेक्षता भनेको के छ भने हरेक धर्महरू समान महत्त्वका छन् र कुनै धर्मलाई भेदभाव गर्न पाइँदैन। हरेकले आफ्नो धर्म मान्न पाउँछ। त्यो नै धर्मनिरपेक्षताको सबैभन्दा ठुलो अर्थ हो। हाम्रो संविधानको एउटा आत्मा भनेको नै के छ भने एउटा धर्मनिरपेक्षता पनि हो, मौलिक हक हो, बहुदलीय प्रणाली हो र धर्मनिरपेक्षता हो। त्यसकारण धर्मनिरपेक्षतालाई हामीले ट्रु सेन्समा आत्मसात गर्नै पर्छ, किनभने हामीले यो हाम्रो संविधान भनेको एउटा न्यू रिलिजन जस्तै हो। यो पनि चाहिँ के छ भने हामीले नयाँ एउटा संविधान मार्फत हामीले एउटा नयाँ कुरा स्वीकार गरेका छौँ, नयाँ चाहिँ शासन पद्धति स्वीकार गरेका छौँ र धर्मनिरपेक्षता पनि त्यसको एउटा कडी हो। र धर्मको आधारमा हुने कुनै पनि भेदभाव त्यो स्वीकार योग्य हुन सक्दैन र हामीले हरेक धर्मबाट शिक्षा ग्रहण गर्न सक्नुपर्छ। हाम्रो लागि वेद धेरै महत्त्वपूर्ण छ,